नमस्ते, म डाक्टर दीपक मल्ल। धेरैजना बिरामीहरूले मलाई, डाक्टर साहब मेरो मन कहिले पनि सन्तोष छैन, दुनियाँले मलाई चुरोट छोड भन्छन्, जाँड रक्सी छोड भन्छन्, यो मन कहाँ छ थाहा छैन, यसले मलाई कहिले पनि छोड्नै छोड्नै दिँदैन भन्नुहुन्छ। खुसी छैन म भन्नुहुन्छ, मन एकदमै चुलबुल चुलबुल हुन्छ, बाहिरी संसारमा म हराउँछु भन्नुहुन्छ। डाक्टर साहब के गर्ने होला भन्नुहुन्छ। मैले भन्छु, मन भन्ने कुरो कहाँ हुन्छ र? कुनै किताबमा, महाभारतमा, रामायणमा, बाइबलमा कतै पनि मन भनेर लेखिएको छैन। एनाटोमीका बुक्सहरूमा मनको एक्ज्याक्ट लोकेसन यहाँनिर छ है भनेर हामीले कहिले पनि पढेनौँ। मेरो विचारमा मन दुई किसिमका हुन्छन्। एउटा मन जो तपाईँ भित्र छ, तपाईँ आफूसँग छ, तपाईँको शरीर, तपाईँका यी अङ्गहरू, तपाईँको शरीरभित्र बग्ने रगतहरू, तपाईँले लिने सास तपाईँको हो, तपाईँको परिवार तपाईँको हो, तपाईँकोसँग बिहान उठेर केही खानेकुरा छ, दुई छाक तपाईँसँग छ, सुत्नलाई ओछ्यान छ, ओढ्ने एउटा लुगा छ, माथि छत छ भने त्यो तपाईँको मन र चाहना हो। त्यहाँ तपाईँ खुसी हुनुहुन्छ, हाँस्नु सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, खुलेर तपाईँ जिउन सक्नुहुन्छ। तर जब तपाईँको यो मन आफूभन्दा बाहिर निस्केर यो दुनियाँमा, संसारमा जान्छ नि, लाखौँ करोडौँ मान्छेको बिचमा तपाईँ हराउनुहुन्छ। यो मान्छेले तपाईँले आफूले आफूलाई खोज्न थाल्नुहुन्छ, कहाँ गएँ म, के गएँ म भनेर खोज्न थाल्नुहुन्छ। अरूले खाएको, अरूले लाएको, अरूको घर, गाडी, बङ्गला, मोबाइल, अरूको ऐस आराम, अरूको फेसबुक, इन्स्टा, ट्विटरमा तपाईँ हराउन थाल्नुहुन्छ। त्यही भएर तपाईँको परिवार तपाईँसँग टाढा रहन्छ र तपाईँका चाहनाहरू अनेक भएपछि तपाईँ आफूले आफूलाई खोज्न थाल्नुहुन्छ, तपाईँ हराउँदै जानुहुन्छ। त्यसले तपाईँलाई रोगी बनाउँछ, त्रासमा ल्याउँछ, तपाईँ डराउनुहुन्छ आफूले आफूलाई हेरेर, यसको त छ, मेरो किन भएन भनेर तपाईँले आफूले आफूलाई खोज्न थाल्नुहुन्छ। एउटा मन जो तपाईँसँग छ त्यसले तपाईँलाई खुसी दिन्छ। जुन मन तपाईँसँग छैन, अरूले तपाईँलाई कन्ट्रोल गरिरहेछ नि, त्यसमा तपाईँ जहिले पनि हराउनुहुन्छ। त्यसैले याद गर्नुहोस्, भगवानले तपाईँलाई तपाईँका चाहनाहरू पुरा गरिदिनु भएको छ भने त्यसलाई आशीर्वाद लिएर एउटा ग्रहण गर्नुहोस्। र तपाईँले चाहदा चाहँदै पनि भगवानले के कुरा तपाईँले दिन सक्नु भएन भने याद गर्नुहोस्, त्यो तपाईँले भगवानले तपाईँलाई नदिएको होइन, भगवानले तपाईँलाई रक्षा गर्नुभएको हो। आजको दिन सुखमय रहोस्।